यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। मंगिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभा प्रत्यक्षतर्फ सुनसरी, बाजुरा, स्याङ्जा र दोलखाको मत परिणाम आउन बाँकी। प्रतिनिधि सभा समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुग्दा नेकपा एमाले 27 लाख भन्दा बढ़ी मत प्राप्त गरी अग्रस्थानमा। प्रदेशसभा निर्वाचनतर्फ नेपाली कांग्रेस अगाडि। सार्वजनिक तथा मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण भएका अनधिकृत संरचना 35 दिनभित्र हटाउन काठमाडौँ उपत्यका विकास प्राधिकरणको आग्रह। चीनका पूर्व राष्ट्रपति च्याङ चमिनको 96 वर्षको उमेरमा निधन। र विश्वकप फुटबल अन्तर्गत हिजो भएको समूह चरणको अन्तिम खेलमा अर्जेन्टिना, अमेरिका, अस्ट्रेलिया र पोल्याण्ड अन्तिम 16मा प्रवेश।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। मंगिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभा प्रत्यक्षतर्फ अब 4 स्थानको अन्तिम नतिजा आउन बाँकी छ। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4मा मतगणना जारी छ। बाजुरा र स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना गर्न आयोगले निर्देशन दिएको छ भने दोलखामा आज पुनः मतदान हुँदैछ। दोलखाको बैतेश्वर गाउँपालिका वडा नम्बर 2 को जनज्योति माध्यमिक विद्यालय मतदान स्थलको क र ख दुईवटा केन्द्र, वडा नम्बर 3 को कालीढुङ्गा माध्यमिक विद्यालय मतदान स्थलको क, ख र ग तीनवटा केन्द्र, वडा नम्बर 6 बैतेश्वर माध्यमिक विद्यालय मतदान स्थलको क, ख र ग तीनवटा केन्द्र तथा तामाकोशी गाउँपालिका वडा नम्बर 3 को हेल्थ पोस्ट भवन जफे मतदान केन्द्रको क र ख गरी 10वटा मतदान केन्द्रमा आज पुनः मतदानको आवश्यक तयारी पूरा भएको दोलखाका मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले बताउनुभयो। निर्वाचन आयोगले मंगिर 11 गते मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई दोलखालाई 15 गते भित्र 4 मतदान स्थलमा पुनः मतदान गराउन निर्देशन दिएको थियो। मतदानलाई शान्तिपूर्ण बनाउन र सबै मतदाताहरूलाई निर्भीकतापूर्वक मतदान गर्ने वातावरण निर्माणको लागि 400 सुरक्षाकर्मी परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी भोजराज खतिवड़ाले बताउनुभयो। पुनः मतदान हुन लागेको 10 मतदान केन्द्रमा 8,514 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय दोलखाले जनाएको छ। मतगणनाको पछिल्लो परिणाम अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कांग्रेस 54 स्थानमा विजय भएको छ। यस्तै नेकपा एमाले 44 स्थानमा विजय हुँदा नेकपा माओवादी केन्द्र 17 स्थानमा विजय भएको छ। नेकपा एकीकृत समाजवादीले 10, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी नेपालले 7-7 स्थानमा विजय हासिल गरेका छन्। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी 4, नागरिक उन्मुक्ति पार्टी 3 र 5 जना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। यस्तै प्रतिनिधि सभा समानुपातिक तर्फको मतगणना अनुसार नेकपा एमाले अग्रस्थानमा रहेको छ। उसले 27,22,833 मत प्राप्त गरेको छ। त्यस्तै नेपाली कांग्रेसले 25,86,680 मत प्राप्त गरेको छ भने नेकपा माओवादी केन्द्रले 11,53,516 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 11,04,790 मत प्राप्त गरेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,79,406 मत प्राप्त गर्दा जनता समाजवादी पार्टीले 4,08,964 मत प्राप्त गरेको छ। त्यस्तै जनमत पार्टीले 3,76,211 मत प्राप्त गरेको छ। प्रदेशसभा निर्वाचनतर्फ नेपाली कांग्रेस अगाडि रहेको छ। उसले 105 स्थानमा विजय हासिल गरेको छ भने नेपाल कम्युनिष्ट पार्टी एमाले 90 स्थानमा विजय हासिल गर्दा 2 स्थानमा अगाडि रहेको छ। त्यस्तै नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले 53 स्थानमा विजय हासिल गरेको छ। नेकपा एकीकृत समाजवादीले 14 स्थानमा विजय हासिल गर्दा स्वतन्त्रले 12 स्थानमा विजय हासिल गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 11 स्थानमा विजय हासिल गरेको छ भने जनता समाजवादी पार्टी नेपालले 10 स्थानमा विजय हासिल गरेको छ।
निर्वाचन सकिएको 10 दिनपछि स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना भएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 मा मतगणनाको विषयलाई लिएर विवाद भएसँगै रोकिएको मतगणना निर्वाचन आयोगको निर्णयसँगै राति 9 बजेदेखि शुरू भएको छ। निर्वाचन आयोगले स्याङ्जा 2 को मतगणना शुरू गर्न निर्देशन दिएसँगै मतगणनाका लागि प्रक्रिया थालिएको हो। यही मंगिर 4 गते निर्वाचन सम्पन्न भए पनि गणना हुन सकेको थिएन। चापाकोट नगरपालिकाका 3, 4 र 5 का 4वटा बुथमा नेपाली कांग्रेसले बुथ कब्जा गरी एकलौटी मतदान गरेको आरोप लगाउँदै नेकपा एमाले पुनः मतदानको माग गर्दै आइरहेको थियो। कांग्रेसले भने जनताको अभिमतको सम्मान गर्दै छिटोभन्दा छिटो मतगणना गर्नुपर्ने अडान राख्दै आएको थियो। दुवै दलले आफ्ना माग पूरा गर्न माग गर्दै वालिङमा विगत 10 दिनदेखि निरन्तर धरना तथा दबावमूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेका छन्। यसैबीच निर्वाचन आयोगले सम्बन्धित क्षेत्रमा 3 सदस्यीय टोली स्थलगत अध्ययन अवलोकनका लागि पठाएको थियो। क्षेत्र नम्बर 2 मा कांग्रेसका केन्द्रीय उपसभापति धनराज गुरूङ र एमाले केन्द्रीय सचिव पद्मा कुमारी अर्याल मुख्य प्रतिस्पर्धामा हुनुहुन्छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा कञ्चनपुरको 3वटै निर्वाचन क्षेत्रबाट विजयी प्रतिनिधिहरूले मतदाता माझ पुगेर मत माग्दै गर्दा गरेका बाचा पूरा गर्ने र समस्या समाधानमा लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको यो रिपोर्ट।
कञ्चनपुर क्षेत्र नम्बर 1बाट नेकपा एमालेका तारा लामा तामाङ प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो। उहाँले आफ्नो पार्टीले घोषणा पत्रमा समावेश गरेका मुद्दा सहित नेपाल भारत सीमा सम्बन्धी विवादको समाधानका लागि संसदमा आवाज उठाई दुवै देशको ध्यान केन्द्रित गराउने कार्यलाई प्राथमिकता दिने प्रतिबद्धता जनाउनु भएको छ।
कञ्चनपुरमा सबैभन्दा लामो क्षेत्र सीमा क्षेत्र यहाँ परेको हुनाले सीमाको समस्याको लागि दुईटै देशले यसलाई गम्भीरतापूर्वक लिने गरी मैले आवाज उठाउनु पर्छ। प्रत्येक वार्डलाई हामीले सडकको सञ्जालमा जोड्नु पर्छ। त्यसै गरी दोदा नदीलाई उपयोग कसरी ल्याउन सकिन्छ र यसमा राष्ट्रिय गौरवको योजना पारेर विस्तृत गुरु योजना बनाएर हामी लाग्छौं।
कञ्चनपुर क्षेत्र नम्बर 2बाट नेपाली कंग्रेसका नारायण प्रकाश साउद निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा सदस्यमा निर्वाचित साउदले आरक्षण पीड़ित, सुकुम्बासी तथा भूमिहीनहरूको समस्या समाधानलाई यथाशीघ्र टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाउनुभयो।
अहिले हामीले सैद्धान्तिक रूपमा दुईटा कुरा आरक्षण पीडितलाई भनिरहेका छौँ। एउटा आवासको लागि जग्गा, दोस्रो मुआवजा बापत रकम, त्यो काम हामीले पूरा गर्छौँ।
त्यस्तै कञ्चनपुर क्षेत्र नम्बर 3बाट नेपाली कंग्रेसका रमेश लेखक निर्वाचित हुनुभयो। उहाँले कञ्चनपुरको पश्चिमी भूभागलाई त्रिदेशीय नाकाको रूपमा विकास गर्ने कार्यलाई पहिलो प्राथमिकता दिने प्रतिबद्धता जनाउनुभयो।
यो ठाउँलाई यो देशकै ठूलो तीन देशलाई जोड्ने नाकाका रूपमा विकास गर्ने भनेका छौँ। त्रिदेशीय नाका, हामी त्यो काम सम्पन्न गर्छौँ।
प्रदेश सभातर्फ कञ्चनपुर क्षेत्र नम्बर 1 को 1बाट नेकपा एमालेका वीर बहादुर थापा, 1 को 2बाट नेपाली कंग्रेसका दिवान सिंह विष्ट, 2 को 1बाट नेकपा माओवादी केन्द्रका ओम विक्रम भाट, 2 को 2बाट नेपाली कंग्रेसका बहादुर सिंह थापा, 3 को 1बाट नेकपा एकीकृत समाजवादीका प्रकाश रावल र 3 को 2बाट नेपाली कंग्रेसका बेलबहादुर राणा मगर निर्वाचित हुनुभएको छ। हरिश चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 मा जारी मतगणनामा नेपाली कांग्रेसका उम्मेद्वार एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अग्रता कायमै राख्नु भएको छ। उहाँले हालसम्म 95 मतको अग्रता कायम राख्नु भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार कांग्रेस उम्मेद्वार कार्कीले 28,166 मत प्राप्त गर्नुभएको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार जगदीश कुशेयतले 28,071 मत प्राप्त गर्नुभएको छ। सो क्षेत्रमा मतगणना 2 दिनसम्म रोकिएर मंगलबारदेखि पुनः शुरू भएको हो। यसपटकको निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन नसकेको लुम्बिनी प्रदेशमा अबको सरकार कुन दलको नेतृत्वमा बन्छ भन्ने विषय अझै प्रष्ट हुन सकेको छैन। समानुपातिक तर्फको मत परिणामका आधारमा सीटको बाँडफाँड नहुँदै प्रदेश सरकार बनाउने कसरतमा नवनिर्वाचित सांसदहरू लागि परेका छन्। बुटोलबाट संवाददाता विमल गेवालीको यो रिपोर्ट।
52 प्रत्यक्ष र 35 समानुपातिक गरी 87 सदस्यीय संसद रहने लुम्बिनी प्रदेशमा 44 जना बहुमत सांसदले मुख्यमन्त्री छान्न सक्नेछन्। प्रत्यक्षतर्फ 18 सीट जितेको एमाले भन्दा एक सीट कम नेपाली कांग्रेससँग छ। समानुपातिक तर्फ पनि यस्तै प्रतिस्पर्धा देखिँदा दुवै ठूला दलको एकल बहुमत नपुग्ने निश्चित छ भने गठबन्धनका सबै दल मिलेर एमालेलाई बाहिर राख्दा पनि बहुमत पुग्ने देखिँदैन। 5 सीट जितेको माओवादी, 2-2 सीट जितेका राप्रपा, जनउन्मुक्ति, लोकतान्त्रिक समाजवादी पार्टीसँगै 3 जना स्वतन्त्र समेत गरी समानुपातिक तर्फको भागबण्डा पछि बहुमत कसले पुर्याउला भन्ने चासो रहेको अवस्थामा पाल्पा क्षेत्र नम्बर 2 कबाट प्रदेशमा चुनिएका नेपाली कांग्रेसका सांसद वीरबहादुर राणा आफ्नै पार्टीको नेतृत्वमा सरकार बनाएर मुख्यमन्त्री बन्ने दाउमा देखिनुहुन्छ।
गठबन्धनभित्रका दलहरूसँग पनि मेरो यो सरकार निर्माणका क्रममा चाहिँ का लागि संवाद भएको चाहिँ छ भने त्यो बाहेक केही स्वतन्त्र साथीहरू हुनुहुन्छ, केही चाहिँ तपाईँको चाहिँ अन्य पार्टीहरूसँग पनि संवादहरू चाहिँ भएका चाहिँ छन् र मैले त्यो ढंगले एउटा चाहिँ दाबी पनि गरेको चाहिँ छु।
प्रदेश सभामा ठूलो दल बन्ने निश्चित रहेको नेकपा एमाले पनि सरकारको नेतृत्व आफ्नो पार्टीको रहने स्वाभाविक दाबीमा रहेको छ। गठबन्धन पूरै एकातिर रहेको अवस्थामा पनि बहुमत नपुग्दा स्वतन्त्र र अन्य साना दलको समर्थन लिन सकेको खण्डमा लुम्बिनी प्रदेशमा सरकार बनाउन एमालेलाई केही सहज स्थिति यहाँको नतिजाले देखाउँछ। रूपन्देहीको क्षेत्र नम्बर 2 कबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसद लीला गिरी व्यक्ति को भन्ने भन्दा पनि पार्टीले नेतृत्व गर्ने सवाल महत्वपूर्ण हुने बताउनुहुन्छ।
हामी त्यो प्रयासमा छौँ र व्यक्ति को बन्ने मुख्यमन्त्री त्यो अलग कुरा हो, सरकार एमाले बनाउनु पर्छ भन्ने कुरामा हामी ढुक्क छौँ र हामी त्यसमा दावा गर्छौँ।
उता प्रदेश सभामा जम्मा 5 सीटमा खुम्चिएको माओवादी केन्द्रको भने हालकै गठबन्धनलाई निरन्तरता दिने सोच रहेको देखिन्छ। बाँकेको क्षेत्र नम्बर 1 को कबाट दोस्रो पल्ट निर्वाचित हुनुभएकी प्रदेश सांसद कृष्ण केसी नमुना गठबन्धनकै सरकार बनाउनु पर्नेमा जोड़ दिनुहुन्छ।
अब अहिले पनि बढ्ने भनेको चाहिँ गठबन्धनकै हो। मुख्य भूमिका भनेको नेपाली कांग्रेस र माओवादी लगायत पाँच दलीय गठबन्धनबाटै अगाडि बढ्छ।
निर्वाचन प्रक्रिया टुंगिन अझै केही दिन बाँकी रहेको अवस्थामा समानुपातिक तर्फको प्रतिनिधित्वबारे अन्तिम निष्कर्ष आएपछि मात्र सरकार कसको, को मुख्यमन्त्री बन्ने भन्ने विषय प्रष्ट हुन आउला। यद्यपि प्रदेश सरकार बनाउने होड भने भित्रभित्रै सुरु भइसकेको बुझिन्छ। विमल गेवाली, रेडियो नेपाल, बुटवल।
खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाण्डुमा यही मंगिर महिनाभित्र पुनः मेलम्चीको खानेपानी वितरण गरिने बताउनु भएको छ। मेलम्ची खानेपानी आयोजनाको कार्य प्रगति बुझ्न हिजो आयोजनाको मुहान अम्बाथान पुग्नुभएका मन्त्री चौधरीले मंगिर 27 गतेसम्ममा खानेपानी वितरण गर्ने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। मन्त्री चौधरीले यस अगाडि बाढ़ी पहिरो र वर्षाका कारण पटक पटक खानेपानी आयोजनाका संरचनाहरूमा क्षति पुगेका कारण काठमाण्डुमा निरन्तर पानी आउन नसकेको तर्फ मन्त्रालय सचेत रहेको र निरन्तर रूपमा पानी आउने सुनिश्चित गर्न विशेष कार्ययोजनाका साथ काम भइरहेको बताउनुभयो।
यो 12 गते हामीले यहाँबाट पानी पथान्तरण हामी गरिसकेका छौं र 10 दिनमा पानी सुन्दरी जलमा पुग्नेछ र 25 गते भनौं म्याक्सिमम भयो भने 27 गते त्यो भित्रमै काठमाडौँवासीले फेरि पुनः मेलेम्चीको पानी खान पाउने हुनेछ भने म शुभ सन्देश दिन चाहन्छु र यो लामो समय काठमाडौँवासीले यो पानी खान पाउनुहुनेछ र यसपालि हामीले एउटा कार्ययोजना बनाउँदैछौँ। आउँदा दिनमा 12 मास काठमाडौँवासीले पानी खाओस् भनेर कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ।
मन्त्री चौधरीले मन्त्रालयले मनसून सकिनासाथ पानी ल्याउने तयारी गरेको भए पनि दशैं तिहार लगायतका चाडपर्व तथा निर्वाचनका कारण ढिलाइ हुन गएको बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाबाट यसअगाडि नै काठमाण्डुमा खानेपानी आइसकेको भए पनि वर्षाको समयमा आउने बाढ़ी पहिरोका कारण क्षति पुग्न सक्ने भन्दै मनसून शुरू हुनासाथ बन्द गरिएको थियो। काठमाण्डु उपत्यका विकास प्राधिकरणले सरकारी ऐलानी तथा खोलाको मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण गरिएका अनधिकृत संरचना 35 दिनभित्र हटाउन आग्रह गरेको छ। प्राधिकरणले हिजो एक सूचना प्रकाशित गरी उपत्यकाका नगरहरूको पुनर्निर्माण, विकास र विस्तार मार्फत काठमाण्डु उपत्यकालाई व्यवस्थित गर्नका लागि अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउन आग्रह गरेको हो। प्राधिकरणले अतिक्रमण गरी निर्माण गरिएका संरचना नहटाएमा प्राधिकरणले हटाउने वा हटाउँदा वा भत्काउँदा लाग्ने लागत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गर्ने समेत जनाएको छ।
नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले कतारको दोहा र मलेसियाको क्वालालम्पुरबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सीधा उडान गर्ने भएको छ। निगमले आगामी पुस 4 गतेदेखि ती दुई गन्तव्यमा उडान सञ्चालन गर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले उडान अनुमति दिएको जनाएको छ। निगमका प्रवक्ता अर्चना खड्काले दोहा र क्वालालम्पुरबाट भैरहवा उडान गर्ने उडान तालिका स्वीकृत भएको जानकारी दिनुभयो। उहाँका अनुसार साताको 2 दिन आइतबार र मंगलबार काठमाण्डु दोहा भैरहवा काठमाण्डु र साताको एक दिन क्वालालम्पुरदेखि भैरहवा उडान गरेर उक्त जहाज काठमाण्डु आउनेछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका पूर्व राष्ट्रपति च्याङ चमिनको 96 वर्षको उमेरमा हिजो निधन भएको छ। रक्त कोशिका र श्वेत रक्त कोशिकामा भएको अकल्पनीय उतार चढ़ाव तथा बहु अंग समस्याका कारण सांघाईमा उहाँको निधन भएको हो। चिनिया कम्युनिष्ट पार्टी सीपीसीको केन्द्रीय समितिले हिजो पूर्व राष्ट्रपति च्याङको निधनको घोषणा गरेको हो। पूर्व राष्ट्रपति च्याङ सन् 1989देखि 2002 सम्म सीपीसीको महासचिव, सोही वर्षदेखि सन् 2004 सम्म केन्द्रीय सैन्य आयोगको अध्यक्ष तथा सन् 1993देखि 2003 सम्म राष्ट्रपतिका रूपमा चीनको नेतृत्व गर्नुभएको थियो। अफगानिस्तानको उत्तरी सामगन प्रान्तको एक मदरासामा बुधबार भएको विस्फोटमा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ भने घटनामा अन्य 22 जना घाइते भएका छन्। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा सैन्य कार्यवाहीमा 10 जना आतंककारी मारिएका छन्। बलुचिस्तान प्रान्तको होसब क्षेत्रमा गुप्तचर सूचनामा आधारित सुरक्षा कार्यवाहीमा मंगलबार ती आतंककारी मारिएको राष्ट्रिय सेनाले जनाएको छ। आतंककारी लुकेका स्थानबाट सुरक्षा फौजले ठूलो मात्रामा हात हतियार र गोला बारूद बरामद गरेको सेनाले जनाएको छ। अफगानिस्तानमा खाद्यान्न अभावसँगै 97% अफगानी जनता गरिबीको रेखामुनि रहेको एक सर्वेक्षणले देखाएको छ। तालिबानले गत वर्ष देशको शासन सत्ता कब्जा गरेपछि अर्थतन्त्रमा गम्भीर चुनौती उत्पन्न भई खाद्यान्न अभाव बढ़ेको छ। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन आईओएमद्वारा युरोपेली संघसँगको साझेदारी र समन्वयमा जारी गरिएको सर्वेक्षण अनुसार अफगानिस्तानको 97% जनसंख्या गरिबीको रेखामुनि धकेलिएको छ। अब आर्थिक समाचार।
एकीकृत भन्सार जाँच चौकी आईसीपी वीरगंज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 4 महिनामा 52 अर्ब 55 करोड़ 9 लाख 69 हजार रूपियाँ राजस्व असुली गरेको छ। भन्सार विभागले वीरगंज भन्सार कार्यालयलाई 4 महिनाका लागि 78 अर्ब 3 करोड़ 90 लाख राजस्व असुलीको लक्ष्य तोकेको भए पनि लक्ष्यभन्दा झण्डै 33% कम राजस्व असुली भएको हो। चालु आर्थिक वर्षको 4 महिनामा वीरगंज नाकाबाट हुने मालवस्तुको आयात निर्यात घट्नुका साथै भन्सारमा लामो समयदेखि नयाँ सवारी साधनको जाँच पास हुन नसकेर थन्किनु तथा सवारी साधन नभित्रिएका कारण राजस्व असुली प्रभावित भएको वीरगंज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र प्रसाद चुड़ालले बताउनुभयो। आईसीपी भन्सार कार्यालयले गत आर्थिक वर्षको 4 महिनामा 70 अर्ब 12 करोड़ 19 लाख 19 हजार रूपियाँ राजस्व असुली गरी लक्ष्य भन्दा झण्डै 5 अर्ब बढ़ी राजस्व संकलन गरेको थियो। विकास तथा पूर्वाधार निर्माणका काम अल्पत्र पार्ने र समयमा निर्माण कार्य सम्पन्न नगर्ने 12वटा निर्माण कम्पनीहरूलाई सार्वजनिक खरिद अनुगमन कार्यालयले 1 देखि 2.5 वर्षसम्म काम गर्न नपाउने गरी कालो सूचीमा राखेको छ। खरिद अनुगमन कार्यालयले ती कम्पनीहरूलाई कुनै पनि सार्वजनिक निकायको खरिद कार्यमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध लगाउँदै कालो सूचीमा राखेको जनाएको छ। कालो सूचीमा पर्ने कम्पनीहरूमा भारत सप्तकोशी जेबी काठमाडौँ, रानी जमरा कुलरिया सिंचाई आयोजनाको काममा ढिलाइ गर्ने हाइग्रीवा सिद्धि साई प्रकाश जेबीलाई 2.5 वर्षका लागि कालो सूचीमा राखेको छ। त्यस्तै भरतपुर चितवनको हाईवे कन्स्ट्रक्सन, काठमाडौँको विधि बिल्डर्स प्राली र खलंगा जाजरकोटको साई बाबा एन्ड तारा कन्स्ट्रक्सन, सुर्खेतको प्रभु निर्माण सेवा र रसुवाको सिद्धिजनक कन्स्ट्रक्सन एन्ड सप्लायर लगायतका कम्पनीहरू 1 वर्षका लागि कालो सूचीमा परेका छन्। स्याङ्जामा यस वर्ष सुन्तला उत्पादन बढेर 33,500 मेट्रिक टन पुगेको छ। कृषि ज्ञान केन्द्र स्याङ्जाका प्रमुख विनोद हमालले यस वर्ष स्याङ्जामा 1 अर्ब भन्दा बढ़ीको सुन्तला उत्पादन भएको बताउनुभयो। गत वर्ष सुन्तला बिक्रीबाट स्याङ्जा 57 करोड़ रूपियाँ भित्रिएको थियो। स्याङ्जामा यस वर्ष प्रति हेक्टर 15 मेट्रिक टनका दरले सुन्तला उत्पादन भएको केन्द्रले जनाएको छ। स्याङ्जामा 2000 हेक्टर क्षेत्रफलमा सुन्तलाका बगैंचाहरू छन्। नेपालमै सबैभन्दा धेरै क्षेत्रफलमा सुन्तला बगैंचा र धेरै उत्पादन स्याङ्जामा हुने गरेको कृषि ज्ञान केन्द्र स्याङ्जाको दावी छ। अर्जुन चौपारीका व्यापारी फणिनारायण अर्यालले सुन्तला बिक्रीबाट 50 लाखसम्म आमदानी गर्ने दावी गर्नुहुन्छ। गल्याङ सिरौसाका सुन्तला व्यापारी भूपराज भण्डारीले यस वर्ष 31 टन भन्दा बढ़ी सुन्तला बिक्री गरेर 22 लाख भन्दा बढ़ी आमदानी गर्ने विश्वास लिनु भएको छ। जिल्लाभर 22,500 मेट्रिक टन सुन्तला बिक्रीबाट 1 अर्ब 25 करोड़ भन्दा बढ़ी आमदानी गर्न सकिने कृषि ज्ञान केन्द्रको ठम्याइ छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। विश्वकप फुटबल 2022 अन्तर्गत हिजो भएको समूह चरणको अन्तिम खेलमा अर्जेन्टिना, अस्ट्रेलिया, अमेरिका र पोल्याण्ड माथिल्लो चरणमा प्रवेश गरेका छन्। हिजो भएको पहिलो खेलमा डेनमार्कलाई पराजित गर्दै अस्ट्रेलिया अन्तिम 16मा पुग्न सफल भएको हो। हिजोको खेलमा अस्ट्रेलियाले डेनमार्कलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। हिजो एकै समयमा भएको अर्को खेलमा ट्युनिसियाले फ्रान्समाथि 1-0 गोल अन्तरले विजय हासिल गरे पनि ट्युनिसिया माथिल्लो चरणमा जान सकेन। अंकका आधारमा पछि परेपछि ट्युनिसिया माथिल्लो चरण पुग्न असफल भएको हो। यस्तै हिजै राति भएको अर्को खेलमा अर्जेन्टिनाले पोल्याण्डलाई 2-0 गोल अन्तरले हराउँदै विजेता बन्न सफल भएको छ। उसले 6 अंक जोडेको छ। हिजै राति भएको साउदी अरबिया र मेक्सिको बीचको खेलमा साउदी अरबियालाई 2-1 गोल अन्तरले पराजित गरे पनि मेक्सिको माथिल्लो चरणमा जान सकेन। 3 खेलबाट 4 अंक हात पारेको पोल्याण्ड समूह चरणको उपविजेता बन्दै माथिल्लो चरणमा प्रवेश गरे पनि समान 4 अंक जोडेको मेक्सिको गोल अन्तरका कारण माथिल्लो चरणमा जान नसकेको हो। आज क्यानाडा र मोरक्को, क्रोएसिया र बेल्जियम, कोस्टारिका र जर्मनी तथा जापान र स्पेन बीचको खेल हुँदैछ। क्यानाडा र मोरक्को, क्रोएसिया र बेल्जियमको खेल नेपाली समय अनुसार राति 8:45 बजे हुनेछ भने कोस्टारिका र जर्मनी तथा जापान र स्पेन बीचको खेल आज राति नै 12:45 बजे हुनेछ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 र गण्डकी प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 देखि 22 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। आज बिहान काठमाडौँ उपत्यकामा सूर्योदय 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। मंगिर 4 गते सम्पन्न निर्वाचन अन्तर्गत प्रतिनिधि सभा प्रत्यक्षतर्फ सुनसरी, बाजुरा, स्याङ्जा र दोलखाको मत परिणाम आउन बाँकी। प्रतिनिधि सभा समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुग्दा नेकपा एमाले 27 लाख भन्दा बढ़ी मत प्राप्त गरी अग्रस्थानमा। प्रदेशसभा निर्वाचनतर्फ नेपाली कांग्रेस अगाडि। सार्वजनिक तथा मापदण्ड बमोजिमका जग्गालाई अतिक्रमण गरी निर्माण भएका अनधिकृत संरचना 35 दिनभित्र हटाउन काठमाडौँ उपत्यका विकास प्राधिकरणको आग्रह। चीनका पूर्व राष्ट्रपति च्याङ चमिनको 96 वर्षको उमेरमा निधन। र विश्वकप फुटबल अन्तर्गत हिजो भएको समूह चरणको अन्तिम खेलमा अर्जेन्टिना, अमेरिका, अस्ट्रेलिया र पोल्याण्ड अन्तिम 16मा प्रवेश। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।